महिला जनप्रतिनिधि शिरकुमारी श्रेष्ठ।
रुखमा बस्थ्यो।
श्रेष्ठले विगत 5 वर्ष अघिदेखि 4 रोपनीको क्षेत्रफलमा व्यावसायिक रूपमा जुनार खेती गर्दै आउनुभएको छ।
बिँड अलिअलि राख है। विवेक यो साइडमा त्यहाँ तिनै ल्याउन त्यसलाई दिदिनु न। प्रेमभित्र जुनारको बोटा गोड लाउला, अलि बाहिर निस्किनु पर्यो। यताको साइडमा अब राजेशले गोड लाउला जस्तो छ।
श्रेष्ठले दिएको जानकारी अनुसार 100 वटा जुनारको बोटबाट वार्षिक रूपमा 2500 देखि 3000 केजीसम्म केही आफन्तहरूलाई कोसेली दिएर सक्ने गरे तापनि पछिल्लो 3-4 वर्षदेखि भने उत्पादन भएको जुनार सदरमुकाम मन्थली र काठमाडौँको बजारहरूमा समेत पठाउँदै आउनुभएको छ। गोठगाउँ गोठपानीका कृषक शिरकुमारी श्रेष्ठले उत्पादन गरेको जुनार तिहारको पूर्व सन्ध्यामा काठमाडौँको देव फलफुल पसल कपन आकाशेधारा, सुजन फलफुल तथा तरकारी पसल वसुन्धरा चौकी चोक, घर दैलो मार्ट आरुबारी बौद्ध लगायतको विभिन्न ठाउँहरूबाट बिक्री वितरण भइरहेको छ।